खासमा भन्नुपर्दाखेरि चाहिँ त्यो विक, त्यो लो, त्यो हुन्छ नि कमजोर साइडलाई चाहिँ झन् बढी अटेन्सन र तिम्रो एक्नोलेज चाहिन्छ क्या।
एक्नोलेज गर्नुपर्छ।
तर हामी त्यही कुरा चाहिँ गर्दैनौँ अनि त्यो कुरा झन् सप्रेस हुन्छ जस्तो क्या, किनकि त्यो पनि त तिमी नै हो नि त, त्यो विक साइड पनि तिमी हो।
एक्ज्याक्टली।
Vyas Media Network.
यस्तो टाइम लिन्छौ तिमीले एज इन कि मैले अब यो मिस्टेक गरेँ, I think I need to set myself एउटा जोनमा now? Do you go out एकदमै?
नो, त्यति सिरियसली चाहिँ लिँदैन मैले। लाइक जस्ट लाइक हुन्छ नि, रियलाइज चाहिँ गर्छु अनि अब कति रियलाइज गऱ्यो भने फेरि सेम मिस्टेक पनि गरेको छ, तर त्यही त हो, सक्दो I try not to repeat the same things.
अँ अँ
अनि त्यहाँबाट के सिक्यो त्यो कुरालाई चाहिँ हल्का लाइक माइन्डफुल चाहिँ हुन खोज्छु। तर ओ मैले यो गरेँ, मैले भनौँ फर इक्जाम्पल रङ मान्छेलाई ट्रस्ट गरेँ, so from now on I have to be careful with every single one, like सबैलाई मैले निहालेर हेर्नुपर्छ, त्यस्तो चाहिँ गर्दिनँ कि।
अँ
त्यो चाहिँ I think it's gonna be too stressful के लाइक लाइफको लागि।
exactly. अनि एभ्री डेको लाइफमा चाहिँ अब म बोलिरहेको छु, ल ल यसलाई हेर त, अब्जर्भ गर्छ कसरी बोलिरह अहिले, यसले केही छ है, एक्ज्याक्टली।
साँच्ची बोलिरहेको कि होइन?
त्यस्तो गर्न थाल्यो भने त माइन्ड फुस्सो हुन्छ एकदमै।
त्यो त सकिहाल्यो।
अनि यो चाहिँ यो कुरामा चाहिँ अफकोर्स मैले सुरुमा चाहिँ I used
Yeah.
to overthink हुन्थ्यो कि मलाई मान्छेहरूमा, के थाहा बिचरा बढी बुझ्दिनँ कि के थाहा बिचराले यसरी गरे होला, मलाई हर्ट गर्न खोजे होइन, उसले यसरी बुझ्न खोजे होला। अनि त्यो चाहिँ अब इन्डिरेक्टली होस् कि डिरेक्टली होस्, मैले त बुझिरह नि त, मैले आफूलाई त हर्ट गरेर हो नि त। सो I think त्यो वेमा नि मिस्टेक्सले सिकाएको छ कि मलाई, Experience लिँदै आउँदाखेरि चाहिँ अहिले चाहिँ it's more like अब ब्रो जेसुकै गर तिमी, I'll be myself, true to myself त हुनै पऱ्यो नि त, because मिस्टेक्सले के सिकेँ त मैले?
Yeah.
At the end of the day I have to be true to myself.
अनि विथ you चाहिँ I feel like तैँले चाहिँ मान्छेहरूलाई एकदमै चाँडो ट्रस्ट गर्छ होइन। अनि अब अहिले त अलिअलि ऊ भयो होला होइन, तर ट्रस्ट भन्दा नि तैँले चाहिँ इफ तँलाई कोही मान्छे अलिकति नै मन पऱ्यो भने चाहिँ तैँले चाहिँ लाइक 100% नै दिन्छ क्या, सबैलाई नै 100% दिन्छ क्या।
Yup.
अनि त्यो हुँदाखेरि चाहिँ अब सबैजनाले त्यही सेम कुरा तँलाई गिभ ब्याक गर्नु सक्दैन नि त होइन। अनि फेरि तँ त्यो कुरामा डिसपोइन्ट हुन्छ क्या।
Exactly.
So त्यो कुराहरू चाहिँ
सो त्यो चाहिँ मैले कहिले बुझाएँ भने ब्याचलर्स बेला बुझाएँ क्या मैले।
हो।
After that I think life is so much more peaceful भनौँ न। त्यो बुझ्दाखेरि चाहिँ it took me a year to understand कि yes, when you are giving that kindness, that love, it's not important कि त्यो मान्छेले पनि त्यसरी नै रेसिप्रोकेट गर्छ भनेर। It's not important at all.
Yeah.
नगरे नि हुन्छ कि, because ह्युमन्सहरू, they are humans, they have got different perceptions, they have got different ways to हुन्छ नि treat humans, yeah, and it's okay भनेर लाग्यो कि।
Express अनि
एन्ड यो कुरामा चाहिँ मैले अहिले आएर चाहिँ यसरी हेर्दाखेरि चाहिँ we differ in यो कुरा कि, and I have learn from you पनि कि, लाइक अब यस्तो कुरा गरिरहेछ भने yeah, मैले टेक it so differently है, like it's so, she so true to herself. At the end of the day बस्ने त हामी आफैसँग हो नि त, त्यो सोल्ली त आफैसँग बस्ने हो नि त। सो या त्यो क्वालिटी चाहिँ मनपर्छ भनौँ, आफ्नो पनि सुधारिरहेको छु म।
ठिक ठिक।
सो यो अब यही कुरामा हामी घुमिरहेछौँ भने हार्ट ब्रेक भएको छ कहिले,
भएको छ नि।
एज इन लभ अनि अट्याचमेन्ट वेमा, and how did you process it? Where did that heartbreak led you? कहाँ लग्यो?
Very deep question.
Yep, sister.
खै म चाहिँ त्यही त, म नर्मली पनि धेरै कुरामा लाइक टेन्सन लिन खोज्दिनँ जस्तो क्या हुन्छ नि। त्यो नखोजा चाहिँ होइन, म इन जेनरल नै हल्का चिल भएरै त्यस्तो भएको हो होइन। त्यस्तो साह्रो क्रेडिट पनि लिँदिनँ।
यो अलिकति एनर्जी चाहिँ मलाई चाहिन्छ कि, यो मलाई चाहिँ चाहिन्छ कि एनर्जी।
तर डेफिनेटली हार्ट ब्रेक त सबैको लागि नै it's very difficult. अनि मेरो लागि चाहिँ मैले कसरी डिल गरेँ भन्दा पनि लाइक खै लाइक खासै मैले डिलै गर्न खोजिनँ जस्तो क्या फर the longest time क्या।
I think that was the only deal you did. Because it's not important to त्यहाँ एकदम घुसेर नि म यसलाई सल्भ गर्छु, यो कसरी भयो भनेर।
या, कस्तो किनकि कस्तो पनि हुन्छ भन्दा like when you're in the moment, भर्खरै अब जस्तो तिम्रो हिजो हार्ट ब्रेक भएको छ भने तिमीले आज के गरेर पनि त्यसलाई खासै के गर्नु सक्दैनौ जस्तो क्या हुन्छ नि।
तर इम्पेसेन्ट हुन्छ नि त मान्छे, के गरेँ मैले?
या डेफिनेटली, तर भन्नु खोजेको I think you just have to live with it for a while क्या।
एक्ज्याक्टली।
अनि त्यो लिभ गर्दा गर्दा चाहिँ what we tend to do is like त्यसलाई साइड लगाउँदै जान्छ, because like एभ्री डे नयाँ कुराहरू आइरहेको हुन्छ, लट अफ मेमोरिज अनि एक्सपिरियन्सेसहरू, अनि त्यो बटुल्दै जाँदाखेरि त्यो चाहिँ साइडमा पुग्दै जान्छ। अनि एउटा पोइन्ट पछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ फेरि तिम्रो सबकन्सियसमा गएर स्टोर भइदिन्छ क्या, which is actually very scary के, किनकि सबकन्सियसमा पुगेपछि चाहिँ that is gonna stay with you forever टाइपको क्या।
Ah.
सो मैले चाहिँ अनि मेरो पनि समवट सिमिलर नै भएको थियो जस्तो, अनि एकदमै लेटर अन चाहिँ मैले रियलाइज गरेँ, ए मैले त यो कुरालाई त स्टिल लाइक राखिरहेको रहेछु or it's still somewhere around, अनि I have to like let go भन्दा पनि I think let go गर्नुभन्दा अगाडि चाहिँ we have to acknowledge it क्या।
Let go of it.
सो मैले and lot of people, we try not to acknowledge things that हुन्छ नि cause us pain. तिमीलाई नेगेटिभ इमोसनहरू एक्नोलेजै गर्नु मन लाग्दैन नि त होइन, because that makes you feel sad, bad or हुन्छ नि low.
And for days, and we try to हुन्छ नि के कुराले ह्याप्पिनेस लिएर आइरहेको छु।
होइन, म ठिकै छु, म ठिकै छु, ए डजन्ट म्याटर भन्छ नि त।
एक्ज्याक्टली, केही भएको छैन। अनि 2 दिनपछि you cry about it.
Yeah, because it's there होइन। अनि सो मैले चाहिँ यो एउटा लाइक यस्तो लाइक युट्युबमा आएर I forgot कुन च्यानल थियो, कुन ऊ थियो होइन, तर यो कुरा चाहिँ it always stays with me के। अनि मलाई यो सुन्दाखेरि चाहिँ त्यो एकजना लेडी हुनुहुन्थ्यो, उहाँले भनेको थियो कि यो कुरा, अनि त्यो सुनेपछि चाहिँ म त लाइक ओ यो त लाइफकै सल्युसन हो जस्तो फिल भएको क्या मलाई।
What is it?
सो मैले तँलाई यो भनि नै सकेँ होइन, तर फर एभ्रीबडी सो के हुन्छ भन्दाखेरि चाहिँ हामी भनेको त we're made of so many version of ourselves नि त होइन।
हो।
One day we're super happy, we're super proud of ourself, like we feel like we've achieved something. Some days we feel like म त केही गर्न सकेको छैन, I'm so like lost and everything. There's a part of you that's been hurt multiple times, or that's very low, very weak. There's a part of you that's very brave, strong, confident. And so we have so many parts of ourselves that's in us, नि त होइन। अनि normally चाहिँ what we do is that हामी just हाम्रो strong, confident sideलाई चाहिँ त्यो साइड आउँदा चाहिँ we embrace it के। Like तँलाई कुनै दिन you feel confident भनेपछि तँलाई क्या खुसी लाग्छ, ओ आज त म क्या confident, I don't feel nervous at all, अनि like you so embrace it, अनि पुरा त्यो लिएर लाइक हुन्छ नि I can do it टाइपको, ए सो त्यो फिल हुन्छ।
Exactly. यही हो म त अब के को
But when you feel low, when you weak हुन्छ नि, you try to like watch movie or do something, go hang out with your friends.
When you're in pain, avoid गर्न खोज्छ। Exactly.
So तिमीले त्यो कुरालाई एक्नोलेजै गर्दैनौ क्या हुन्छ नि। तर खासमा भन्नुपर्दाखेरि चाहिँ त्यो विक, त्यो लो, त्यो हुन्छ नि कमजोर साइडलाई चाहिँ झन् बढी अटेन्सन र तिम्रो एक्नोलेज चाहिन्छ क्या।
Acknowledge गर्नु।
तर हामी त्यही कुरा चाहिँ गर्दैनौँ, अनि त्यो कुरा झन् सप्रेस हुन्छ जस्तो क्या। सो कहिलेकाहीँ चाहिँ अब त्यो विक साइड आउनु खोज्छ नि त बाहिर, अनि त्यो आउनु खोज्दाखेरि चाहिँ आउन दिने हो क्या हुन्छ नि। आउन दिएर मजाले उसको फिलिङ्सहरूलाई, उसको इमोसन्सहरूलाई टोटली भ्यालिडेट गरेर, एक्नोलेज गरेर, let it out गरेर, अनि जब अब हामी when we feel sad we cry and then अलिकति हल्का हुन्छ नि त। सो तिमीले तिम्रो विक साइडलाई मजाले अटेन्सन दियो भने उसलाई पनि अलिकति कामर फिल हुन्छ नि त। अनि त्यो काम फिल भएपछि and then you bring on your stronger side, अनि त्यसपछि कन्सोल गरेर and then you bring about a balance जस्तो क्या।
Move on. Ah.
सो त्यो सुनेपछि त अँ हो त होइन, किन लाइक, किनकि त्यो पनि त तिमी नै हो नि त, त्यो विक साइड पनि तिमी हो, त्यो कन्फिडेन्स साइड पनि तिमी हो।
Exactly. तर I think यो विक साइड अगाडि लिएर आउँदा चाहिँ ह्युमन्स अब धेरैजना चाहिँ नभनौँ, few of them they feel हुन्छ नि असेम्ड जस्तै फिल हुन्छ कि no, why am I feeling यसरी, किन मैले फिल गरेँ, अब त्यो मान्छेले हार्ट ब्रेक गरे, अब he is the bad one over here, मैले त आफ्नो पार्ट एकदम राम्ररी प्ले गरेँ। सो we are like नफिल गर, त्यो नफिल गर, look at yourself हुन्छ नि, असेम्ड फिल गर्न थाल्छ कि।
Yeah.
अनि I think त्यो पार्ट हाइड गर्नुभन्दा नि just as you mentioned acknowledge गरेर, अकाउन्टेबिलिटी होल्ड गरेर, I think त्यसपछि let go भन्दा नि मुभ अन गर्नु is more राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
Yeah. त्यही सो सेम थिङ, त्यही तिमीले हार्ट ब्रेकको कुरा सोधे जस्तो एकदमै लेटर अन चाहिँ मैले यो कुराहरू थाहा पाएँ। अनि थाहा पाएपछि चाहिँ लाइक ओ नो, म त रङ गरिरहेको रहेछ यत्रो टाइमसम्म भनेर चाहिँ। अनि त्यसपछि चाहिँ I started acknowledging मेरो एभ्री साइड अफ मी। अनि त्यो भएपछि चाहिँ लाइक एभ्रिथिङ फेल्ट एकदमै सजिलो क्या, सजिलो टु डिल विथ जस्तो।
Vyas Media Network.